भक्तपुर दरबार स्क्वायरमा आएको छौँ हामी। अलिकति छोटो भ्लग गरेको थियौँ, भ्लग नभनौँ, एउटा भिडियो थियो। भक्तपुर दरबार स्क्वायर नेपालको एक ऐतिहासिक दरबार स्क्वायर, भूपतिन्द्र मल्लकालीन समयको यो दरबार मानिन्छ, निकै नै पुरानो छ। यहाँ देख्न सक्नुहुन्छ भूकम्पले 2072 सालको भूकम्पले यो क्षति पुर्याएको थियो।
Just channel my subscribe my channel.
र उहाँ देख्न सक्नुहुन्छ 55 झ्याले दरबार, भूपतिन्द्र मल्लको पालामा यो निर्माण कार्य थालनी भएको थियो भने उनका छोरा रणजित मल्लको पालामा सन् होइन विक्रम सम्वत 1965मा आएर यो निर्माण सम्पन्न भएको थियो। र विनाशकारी भूकम्पले क्षति पुर्याएको थियो र पुनर्निर्माणको कार्यक्रम पनि यहाँ भइ नै रहेको छ।
माथि पनि चढेर खिचेको। आउनुहोस् ल खिच्न।
मन्दिरहरूको बारेमा त त्यति धेरै त ज्ञान छैन, तैपनि यहाँ भिडियो मार्फत हामी यो पर्यटकीय केन्द्र भक्तपुरको एक पर्यटकीय केन्द्रको रूपमा चिन्न थालेको छ। यहाँ भूकम्पले क्षति पुर्याएको मन्दिरलाई पुनर्निर्माण प्राधिकरणले निर्माण गरिरहेको छ। पुनर्निर्माण नै हो जस्तो लाग्छ यहाँ, किनकि एउटा अर्को दरबार पनि यहाँको स्थानीय बासिन्दा मिलेर पुनर्निर्माण गरेको थिए। पुनर्निर्माणसँग सहकार्य गरेर पुनर्निर्माण प्राधिकरणसँग। हाम्रो प्राकृतिक सांस्कृतिक महत्त्वका धरोहरहरू पनि विनाश भएका थिए 2072 सालको भूकम्पले। नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको यस्ता राष्ट्रिय र अन्तर्राष्ट्रिय धरोहरहरूको पुनर्निर्माण गर्न कार्य सुरु गरेको थियो र धरहरा र रानी पोखरी अहिले पूर्ण रूपमा पुनर्निर्माण भइसकेका छन् र केहीको समापन गरी पनि सकेको छ भने धरहरा पूर्ण रूपमा अहिले बनाएको छैन, सर्वसाधारणको लागि खुला गरिएको छैन। मुख्य कुरो के हो भने हाम्रो प्राकृतिक र सांस्कृतिक महत्त्वका धरोहरहरू पुनर्निर्माण भए तापनि पहिलेको जस्तै अवस्थामा ल्याउन र पहिलो जुन सामग्रीहरू प्रयोग गरिएका थिए र त्यही सामग्री प्रयोग गरेर कला झल्काउने गरी पहिलेकै अवस्थामा पुर्याउन सकिन्छ कि सकिँदैन भन्ने यो चुनौतीपूर्ण विषय हो। र जहाँसम्म लाग्छ पुरानै संस्कृतिमा पुरानै हाम्रो मौलिकता नै झल्किने गरी पुनर्निर्माण भइरहेको छ। यो भूकम्पले जति पनि हाम्रो ऐतिहासिक धरोहरहरू क्षति पुर्याएका थिए र जाने र हामी अब यहाँबाट निस्किँदैछौँ।